पेलिङ आइपुग्यो अब चाहिँ। ए तिक्जेक बजार आइपुग्यो, तिक्जेकै भनौँ न बजारै। अन्त गेजिङ कलेज चाहिँ अब लागिन्छ, तर झोकेर जानुपर्ने हुन्छ। ओए अच्छा चाचा ओइट आम्मामा भङ्दै सिस्नु यार। यस्तै छ गेजिङ कलेजको नजारा चाहिँ। गयो गयो। हेलो एभ्रिवान है, तपाईँहरूलाई लभ डाँडादेखि स्वागत छ आज चाहिँ है। र अहिले म चाहिँ पेलिङतिर लाग्दै थिएँ, त्यो ब्याङ्कमा अलिकति काम थियो नि त, त्यसले गर्दाखेरि चाहिँ एकछिन पेलिङतिर लाग्दै थिएँ। र यसो सोच्दाखेरि अलिक भिडियोहरू बनाइदिउँ, तपाईँहरूलाई पनि यसो जग्गाहरू देखाइदिउँ भनेर आज म चाहिँ उकालीदेखि ओह्रालो राइड गर्दै गर्दै भयो भने गेजिङ कलेज पनि तपाईँहरूलाई देखाउने छु है। अन्त ब्याङ्कको पनि काम भइहाल्छ हो। सो तपाईँले देख्न सक्नुहुनेछ त्यो पारी डाँडाको चाहिँ त्यहाँ अलिक अलिक देख्दैछ नि, त्यो चाहिँ गेजिङ हो। अन्त मलाई जानुपर्ने चाहिँ यहाँ माथि यो डाँडा देख्दैछ नि, त्यहाँदेखि पछाडि जानुपर्छ, पेलिङ भेट्छ हो। आउनु चाहिँ म यो साइडदेखि आएको, यस्तो राइड गर्दै गर्दै अबदेखि चाहिँ यहाँदेखि चाहिँ यस्तो यस्तो गएर चाहिँ फेरि घुमेर त्यहीपट्टि जानुपर्छ। 4-5 रनिङभन्दा बेसी होला। यहाँदेखि उकालो बोकेर गयो भने पनि छ हो सर्टकट, तर बोकेर जानुपर्छ। तर मैले चाहिँ यहाँनिर तपाईँहरूलाई अलिकति यसो ठाउँहरू देखाउँदै लैजाउँ भनेर चाहिँ आएको नि त यो लङ कट। सो इन्जोय गर्नुहोस् होला आजको भिडियो पनि है। अन्त मैले चाहिँ यहाँनिर बदमास गरिदिइराखेको छु मेरो साइकलको हो। सो यहाँ तपाईँले देख्न सक्नुहुनेछ यस्तो खोलिदिइराखेको छु, यस्तो हुन्छ नि होइन नि। र यो चाहिँ किन निकालेको भन्दाखेरि मैले एउटा त्यो हाइड्रोलिक भन्ने हुन्छ कि, त्यो निकालेर चाहिँ स्प्रिङ मात्रै छ, पल्लोपट्टि स्प्रिङ छ। अन्त हाइड्रोलिक चाहिँ निकाल्थेँ, त्यसको चाहिँ कामै लागेन हो। अन्त वेट पनि निकै वेट थियो, त्यसले गर्दाखेरि चाहिँ निकाल्थ्यो। अहिले सस्पेन्सन दामी खेल्नु थालेको छ, फुल सस्पेन्सन खेल्नु थालेको छ। हाइड्रोलिक हालेको भए चाहिँ आधी मात्रै खेल्थ्यो नि, अन्त त्यो निकालेर चाहिँ एकदमै अहिले चाहिँ फुल खेल्नु थालेको छ नि त। अन्त एकदमै हल्का पनि अलिक हल्का भएको जस्तो लाग्यो मलाई। अस्ति हुँदी चाहिँ मलाई यहाँसम्म खेल्थ्यो, अहिले चाहिँ यहाँसम्म खेल्नु थालेको छ हो सस्पेन्सन। र यो चाहिँ डाउन हिलमा सजिलो पर्छ नि त। सो त्यही माथि 26 इन्चको साइकल। ल अब चाहिँ उकालो लाग्नुपर्छ होला यता, बडै साह्रो पर्छ यो उकालो हुँदी चाहिँ। सिन पनि उस्तै दामी छ नि फेरि यहाँनिर। ल फाइनली अब चाहिँ माथि पेलिङ साइड आइपुग्यो हो। उकालो त के भन्नु, यति साह्रो उकालो छ यहाँनिर। उकालो आउँदा चाहिँ अब भरे ओह्रालो जाँदाखेरि चाहिँ फेरि ओह्रालै ओह्रालो, उकालो आएन महा उकालो छ, ओह्रालो भने साह्रै ओह्रालो छ हो। यहाँदेखि उकालो चाहिँ साङडुप्सी पेमायाङ्सी जान्छ। यहाँ त निकै चिल्लो पो पारेछ त, कति चाहिँ भएको थियो म यहाँ नआएको। अन्त हुनु पनि कस्तो चिल्लो पारेछ रोडै। ल अब चाहिँ यहाँनिर यो माथि वक गर्ने आमा यस्तो छ यहाँ चाहिँ हो पोखरी, बढिया छ बढिया। यहाँ चाहिँ चिप्लिन्छ कि अलिक बिस्तारै जानुपर्छ, सानो चिप्लिन्छ। आमामामा गाडीको ब्रेक बिस्तारै गयो। अब चाहिँ पेलिङ पुगेको बराबर भइहाल्यो यहाँदेखि उता चाहिँ हो। आज पानी पर्ला पर्ला जस्तो छ हो, धुम्म चाहिँ धेरै धुम्म भइराखेको छ। ए गयो गयो। यस्तो शीतल छ कि यहाँ पेलिङ चाहिँ। अह मान्छे रहेछ नि। यहाँदेखि उकालो चाहिँ पेलिङ स्कुल जान्छ हो, तर ग्राउन्ड चाहिँ कम्ता टाढो छैन पेलिङको।
यहाँ माथि चाहिँ भलिबलहरू खेल्ने ठाउँहरू मात्रै छ, छनु त धेरै छ, टेनिसहरू खेल्ने पुरै छ, बास्केटबलहरू खेल्नेहरू छ, तर फुटबल खेल्ने जग्गा चाहिँ ग्राउन्ड चाहिँ टाढो छ भनौँ न अब। पेलिङ आइपुग्यो अब चाहिँ। Dream bike guys, dream bike Pulsar ए एक्सपल्स दामी हुन्छ अफरोड हाम्रो टाइरेनको लागि चाहिँ, सिक्किमको टाइरेनको लागि। बिस्तारै पानी रहेछ नि हो। पेलिङ आइपुग्यो अब चाहिँ। मेरो चाहिँ यहाँनिर ब्याङ्कमा काम भयो हो। अब यहाँदेखि चाहिँ ओह्रालो तपाईँहरूलाई ट्रेल खेलाउँदै लान्छु ल। यो सिस्नु गाडीदेखि कहाँ पो थियो बाटो त, एकदमै सिस्नु गाडी छ कि यहाँनिर चाहिँ, तर जोगेर जानुपर्ने हुन्छ। ओए अच्छा अच्छा ओइट आम्मामा भङ्दै सिस्नु यार। ए त्यहाँ त झन् बेसी आउनु थाल्यो। ए I mean उयो भएछ पुरै बेसी घाँस। ओए गयो गयो गयो, घाँसले गर्दा केही देख्दैन रहेछ, कस्तो अँधेरो भएको फेरि। ओए एट गयो गयो। हजुर यहाँ त टुरिस्ट जोड रहेछ, यहाँदेखि ओह्रालो जानुपर्ने हुन्छ मलाई चाहिँ हो। बढिया बढिया। ए याङथाङ फार्म पनि धेरै पो चल्छ त हौ टुरिस्टहरूले गर्दा। आम्मामा बढिया बढिया बढिया। ओइ ढुङ्गा राखिदिएको रहेछ नि हो, त्यसको बाजेका गयो घाँस काट्नेले। ल आज चाहिँ अर्को बाटो जानुपर्छ यहाँदेखि हो। आम्मामा बाटो सफा गरेको कि के हो यहाँनिर चाहिँ, चिप्लो रहेछ है फेरि यहाँनिर चाहिँ, त्यसको बाजेका। ल अब यहाँदेखि डाइरेक्ट गेजिङ कलेज निक्ली जानुपर्छ ल हो, मजा आउँछ। अल्झिन्छ अल्झिन्छ। ल बढिया छ बढिया। अगाडि मेरो हब बन्ने भइराखेको छ। यहाँ चाहिँ खोइ कस्तो खालके हुन्छ हुन्छ हौ। सिस्नु यहाँ कुकुरले चाहिँ मलाई अलवेज छेक्छै छेक्छ ऊ। ए कुखुरा गयो। बढिया बढिया घुम्छ यहाँ, घुम्दैन नि है। ल बढिया बढिया बढिया। गयो। यहाँनिर चाहिँ अलिकति साह्रो छ कि बाटो देख्दैन यहाँनिर चाहिँ, धेरै झार जङ्गल गएर। विन्टरमा भने चाहिँ दामी देख्थेँ कि, अहिले चाहिँ तर यो उयोले झार जङ्गलले गर्दाखेरि बाटै नदेख्ने। धन्न यहाँ मान्छेहरू हिँड्छ र मात्रै नि, होइन भने त साह्रो देख्दैन नि। ओइ गयो गयो, कस्तो गियर चाम्रोमा थियो कि हो। बढिया। ओए यहाँ चाहिँ चिप्लो हुन्छ है तर एकदमै। ओइ जाँदै गए पनि हाल्यो यसको बाजेका। जान्छ यहाँदेखि गइछ हेरौँ है। गयो गयो। ओए आमामा यस्तो साह्रो साह्रो हुन्छ यहाँनिर चाहिँ हो। ओइट यसको बाजेका। गयो गयो। यो चाहिँ मेरो बेस्ट ट्रेल है यहाँनिर चाहिँ, पेलिङको वरिपरि चाहिँ यस्तो दामी छ यहाँनिर ट्रेल चाहिँ। ओइ झन्डै गयो।
बढिया बढिया। ए मैले अगाडिको त्यो सस्पेन्सन छ नि, सस्पेन्सनको हाइड्रोलिक निकालेर त्यो स्प्रिङ मात्रै हालेर साह्रो राम्रो गरेछु, एकदमै दामी खेल्नु थालेको छ हो। तर खोइ छिटो बिग्रिन्छ कि बा, पहिलाको साइकलको पनि त्यस्तै भएको थियो, दुईवटा स्प्रिङ थियो, एउटा निकालिदिएको थिएँ, अन्त एक दुई दिनबाट त बिग्रिहाल्यो त्यो सस्पेन्सन हो। तर चल्नु चाहिँ चल्दै थियो। यसको पनि त्यस्तै हुने हो कि एकपट्टि मात्रै लोड परेर हेरौँ। त्यसै पनि मन नपरेको मलाई यो सस्पेन्सन। आमामा दामी काटेँ आज चाहिँ यहाँनिर, सधैँ चाहिँ काटिन्थेन नि है। ल अब चाहिँ यहाँ कहाँ भन्नु तपाईँहरूलाई, तिग्जेक आइपुगेको अवस्था हो। रोटै रोटा आएको थियो नि त आधी बाटो चाहिँ, त्यसले गर्दा चिप्लो चाहिँ चिप्लो छ, बिस्तारै जानुपर्ने हुन्छ यहाँनिर चाहिँ यो एरिया हुन्थ्यो चाहिँ। ओहो हो हो, बढिया छिर्छ त यहाँ। वेट, कोही कोही ठाउँ हिँड्दी त सासै बन्द गरिदिन्छ नि यो। ए आमामा यहाँ हुँदी त कस्तो खालके छ हौ। आमामा क्या ओए कत्रो ढुङ्गा उछाटायो टायरले। आम्मा ओए गयो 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 लासाला यसको बाजेको। अब कलेज निक्ली गइन्छ यहाँदेखि डाइरेक्ट कलेज। उफ, यहाँनिर उयो पनि उडाउँदो रहेछ प्यारासुट। काम हुँदो रहेछ यहाँनिर रोडमा है। यहाँसम्म त चिल्लो बनाएको रहेछ, चिल्लो बनाउँदो रहेछ हौ। बुढिया ऊ यहाँ ऊ प्यारासुटहरू। हैट, मान्छे चाहिँ नआउँछ यो रनिङमा चाहिँ, कस्तो अप्ठ्यारो छ कि। ल कति ठाउँ हुँदी चाहिँ यस्तो अप्ठ्यारो हुन्छ कि ठेलेर लानुपर्ने हुन्छ हो। अन्त कति ठाउँ चाहिँ सजिलै हुन्छ। गयो गयो गयो। आहा, बढिया बढिया। यहीँदेखि गइदिउँ हौ माथि हो प्यारासुट। देखेको छैन होला हौ क्यामेरामा, देख्नुभयो भने चाहिँ तपाईँहरू लक्की। उफ, गलेको अवस्था दामी छ। यहाँ चाहिँ अहिले तिग्जेक बजार आइपुग्यो, तिग्जेकै भनौँ न बजारै। अन्त गेजिङ कलेज चाहिँ अब लागिन्छ। मेन रोडमा आइपुगेँ म चाहिँ। माल्लो बाटो चाहिँ गेजिङतिर लाग्छ हौ, त तल्लो बाटो चाहिँ कलेजतिर लागिन्छ। गइदिउँ न के कसो छ भनेर। गले यहाँसम्म आउँदा आउँदा। ओए यहाँदेखि ओह्रालो गेजिङ लागे, Geyzing college guys, Geyzing college. ओए बढिया बढिया।
बढिया बढिया। बढिया। कहाँ यहाँदेखि ओह्रालो जाने छ नि होइन हमको। बढिया। हे साह्रै थर्क्यो, हे हरेस पो लाग्यो, ओभरै थर्केर। अर्को बाटो जाउँ के हो है। ल अर्को बाटो जाउँ भनेको कि फेरि अर्को बाटो चाहिँ उयो छ नि ट्रेल बाटो, यहाँ चाहिँ यस्तो मजाले उयो गरेको छ हो। अन्त सिँढी बेसी छ यहाँ चाहिँ, त्यसले गर्दा अर्को बाटो गएको चाहिँ मजा आउँथ्यो। यहाँ चाहिँ ओभरै थर्किन्छ यो सिँढीमा। आहा आहा आहा। साह्रै कराउने हो यो साइकल त, कहिले डाउन हिल साइकल किन्नु हो। बढिया बढिया। यो चाहिँ गर्ल्स हस्टेल समथिङ त्यस्तै भनेको जस्तो लाग्यो हो। यहाँनिर चाहिँ बास्केट बलहरू पो हुँदो रहेछ त। बढिया। कुन चाहिँ बाटो जानु, यो बाटो जानु कि जाउँ जाउँ यही बाटो गइदिउँ। अर्को बाटो पनि छ नि पल्लो कलेजबाट टक्कै निक्लिने, हामी चाहिँ यो बाटो गइदिउँ न अब। हेट आमामामा। यति साह्रो सिँढी। बढिया। हेट। कलेज आइपुगिहाल्यो अब चाहिँ यहाँदेखि हो, यहाँदेखि स्पिड लगिदिउँ न। ए यस्तै छ गेजिङ कलेजको नजारा चाहिँ, बढिया दामी छ है। यहाँनिर चराइलाई चाहिँ उकालो दुबीमा उकालो लान्छु ल, जान्छ। गयो गयो, दामी गयो त अन्त। ल अब यस्तै छ यहाँ हुन्थी चाहिँ हो, बढिया। ल अब लाग्नुपर्छ होला यहाँदेखि है, कलेज पनि टक्कै आइपुगिहाल्यो, केही छैन। दामी छ यो गेजिङ कलेज चाहिँ। उफ, पानी पो पर्न आँट्यो त गट्ठे, त्यसको बाजेका। ओ यस्तो गर्मी भयो कि मलाई चाहिँ। अरू त के छ र, के पनि छैन यहाँनिर, अब उकालो लागिन्छ होला। आहा, एलसिडी हो, दामी दामी। पानी पो पर्नु खोज्यो त है। अब तपाईँहरूले देखिहाल्नुभयो होला कलेजहरू पनि। अन्त ग्राउन्ड चाहिँ यतापट्टि छ दामी, अन्त स्टेडियम पनि यहीँ छ मान्छे बस्नुको लागि। यो चाहिँ एकदमै ठुलो छ यो कलेज चाहिँ हो। तपाईँलाई भन्नुपर्दाखेरि भलिबल कोर्टहरू पनि यहीँ माथि छ। अन्त बास्केटबल भलिबल कोर्टहरू त्यहीँ माथि छ। म तपाईँहरूलाई देखाउँदै देखाउँदै लान्छु ल। उफ, थाक्यो आज चाहिँ साह्रै। आम्मा, प्यारासुट पनि छैन रहेछ नि, उडाइसक्यो के हो। ए, यस्तो देखिन्छ यहाँदेखि चाहिँ। ओए हिलो हेर्नु नि, हिलो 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 गयो गयो। ओए, पानी परेर त्यही माथि बर्बाद पारिदियो, बर्बाद गाइस बर्बाद। आहा, बढिया। म चाहिँ गेजिङदेखि ओह्रालो जाउँ भनेको कि त्यो गेजिङ कलेजबाट पानी परेर दिएन नि त। नेक्स्ट टाइम मजाले गर्नुपर्छ होला। आज चाहिँ दामी भयो। Thank you so much watching है। सो फेरि भेटौँ होला, पानी खतरनाक पर्दैछ, घर पनि पुगिहालेको नि त। ल अर्को भिडियोमा भेटौँ होला है त गाइस।